उहाँले त यतिसम्म पनि अहिलेको सुशीला कार्की नेतृत्वको सरकारको मेरो मुद्दाप्रतिको धारणा समेत के हो, हिजो ममाथि अन्याय भयो भनेर कुरा गर्नेहरू, मेरो मुद्दाको मेरो पक्षमा चाहिँ बोल्नेहरू आज चाहिँ के हेरेर बसेका छन् भन्ने आशयसहितको उहाँले चाहिँ त्यो जवाफ पनि माग गर्नुभएको छ, त्यसमा पनि चाहला। तर त्यो दिन बाहिर चाहिँ के एउटा भाष्य निर्माण गरिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका हाई कमान्डका कुनै एउटा नेताले नेपाल प्रहरीका हाई कमान्डका कुनै व्यक्तिलाई फोन गरेर संवाद गरेर जसरी पनि नक्खु कारागारबाट रवि लामिछानेलाई बाहिर निकाल्नुपर्छ र उनलाई जनताका बीचमा चाहिँ छोड्नुपर्छ भन्ने ढङ्गले प्रोटेक्ट गरे भन्ने खालको जुन आज व्यापक रूपमा चाहिँ चर्चा भइरहेछ, यसमा कतिको सत्यता हो? उहाँ चाहिँ कसरी चाहिँ बाहिर निस्कनु भयो, उहाँलाई के तरिकाले चाहिँ बाहिर ल्याइयो, लिखित गरिएको त्यहाँ कागज त्यो दस्तावेजको विषय पनि के हो, यसलाई अलिकति प्रश्न पारौँ न। अब त छलफल भइसक्यो होला पार्टीभित्र।
अब यो विषयमा सुन्नुहोस् है, सबभन्दा पहिला उहाँ बहिर्गमन आउनुभन्दा पहिलाको पृष्ठभूमि तपाईँलाई म भनौँ। देशमा प्रधानमन्त्री सुरक्षित नभएको कारणले गर्दाखेरि देशको जिम्मेवार कर्मचारी जो गृह प्रशासन, प्रहरी प्रशासन लगायतले हाम्रो कार्यवाहक सभापति डीपी अर्यालज्यूलाई पटक पटक फोन गरेर उहाँलाई जिम्मा लिइदिनु पर्यो, निकिता म्याडमलाई पटक पटक फोन गरेर उहाँलाई जिम्मा लिइदिनु पर्यो।
त्यो कहाँबाट फोन गएको? त्यो चाहिँ कारागारबाट, नक्खु कारागारबाट, ए गृह मन्त्रालयबाटै, ए फोन गएको
प्रहरीबाट गृह मन्त्रालयबाट, प्रहरीबाट गृह मन्त्रालयबाट पटक पटक, किनभने नखु कारागारमा खोला किनारतिरबाट आगलागी भइसकेको अवस्था थियो। आगलागी भइसकेको कारणले गर्दाखेरि नखु कारागारले के जानकारी गरायो भने अब हामीले कारागार सुरक्षित गर्न सक्दैनौँ भन्ने कुरा जानकारी गराएपछि गृह मन्त्रालय, गृह सचिव, त्यस पछाडि गएर प्रहरीका उच्च पदस्थ हाकिमहरूले पटक पटक फोन गरेर जिम्मा लिइदिनु पर्यो भनेर अनुरोध गरेपछि त्यस पछाडि मात्रै हाम्रा मान्छेहरू गएका छन्। यहाँ भाष्य कस्तो सिर्जना गरिँदैछ भने नि दुई तिनवटा कुरा आज एउटा अवसर पनि मिल्यो तपाईँलाई भनौँ।
प्लिज।
एकातिर उनीहरूले जोर जबरजस्ती गरे, कागज पनि नक्कली बनाए, त्यस पछाडि रवि लामिछानेलाई बाहिर निकाले भनेर भनिएको अवस्था छ। यो विषयमा हाम्रो कार्यवाहक सभापतिज्यूले तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग भनिसक्नुभयो, मसँग भएका फोन संवादका रेकर्डहरू छन्, आवश्यक पर्छ भने सार्वजनिक गर्छु म भनेर पनि भन्नुभएको छ।
हो,
किनभने एउटा सुरक्षा निकायसँग भएका कुराहरू त्यसलाई बाहिर लानु अहिले त्यति धेरै सान्दर्भिक पनि हुन्न र एउटा त्यो चाहिँ एउटा पोर्टफोलियोमा बसेको मान्छेले गर्ने त्यो काम पनि हुँदैन भन्ने ढङ्गले मात्रै सुरक्षित गरेर राख्नु भएको छ। भोलि समाजले यदि माग गर्यो भने त्यसलाई हामीले चाहिँ बाहिर ल्याउँछौँ नै।